नेपालको पुरै फाइनान्सियल सिस्टम, मतलब ब्याङ्कहरू, वित्तीय संस्थाहरू, यी सबैलाई एउटा अदृश्य शक्तिले अड्याएर राखेको छ। आज हामी त्यही शक्तिको बारेमा कुरा गर्नेछौँ, नेपाल राष्ट्र ब्याङ्क, जसलाई हाम्रो अर्थतन्त्रको मेरुदण्ड पनि भनिन्छ।
कुनै पनि देशको इकोनोमिक सिस्टमलाई केले अड्याएर राख्छ होला? हरेक देशको अर्थतन्त्रलाई स्टेबल र बलियो बनाउन एउटा सेन्ट्रल फोर्स त चाहिन्छ नै। तर त्यो फोर्स वास्तवमा के हो त? आउनुहोस्, यही प्रश्नबाट आजको हाम्रो चर्चा सुरु गरौँ।
हो, त्यो शक्ति अरू केही होइन, नेपाल राष्ट्र ब्याङ्क हो, अर्थात् एनआरबी। अब जसरी हाम्रो शरीरलाई मेरुदण्डले सिधा राख्छ नि, ठ्याक्क ठ्याक्कै त्यसरी नै एनआरबीले नेपालको ब्याङ्किङ प्रणालीलाई अड्याएको छ। तर यो काम यसले गर्छ तरी कसरी? ल, अब यसलाई अलि नजिकबाट निहालौँ।
अब हेर्नुहोस्, कुनै पनि बिल्डिङ बलियो हुनलाई के चाहिन्छ? जग, होइन त? जग बलियो हुनु पर्यो। त्यसो भए राष्ट्र ब्याङ्कले यो फाइनान्सियल सिस्टमको जग कसरी बसाल्छ होला त? यसको पहिलो र सबैभन्दा इम्पोर्टेन्ट काम हो स्थिरता र सुरक्षा।
यो प्रक्रियालाई एउटा खेल जस्तै सम्झिनुहोस् न। पहिलो स्टेप, राष्ट्र ब्याङ्कले इजाजत पत्र दिन्छ, मतलब को को प्लेयर मैदानमा आउन पाउने भनेर उसले डिसाइड गर्छ। दोस्रो स्टेप, उसले नियमन मार्फत खेलको रुल्स बनाउँछ। र तेस्रो अनि एकदमै महत्त्वपूर्ण, रेफ्रीले जस्तै सुपरभिजन गर्छ, सबैले नियम मानेका छन् कि छैनन् भनेर हेर्छ। हो, यी तीन कुराले नै सिस्टमलाई सेफ र फेयर बनाउँछ।
तर यो सुपरभिजन भनेको खालि कागजपत्र हेर्ने र सही गलत छुट्याउने मात्रै होइन है। यसको उद्देश्य त्योभन्दा धेरै गहिरो छ। त्यो हो पुरै सिस्टमलाई सुरक्षित राख्नु र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी सबैको पैसालाई सेफ राख्नु। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूले तोकिएको रुलभित्र बसेर काम गरेका छन् कि छैनन् भनेर एकदमै निरन्तर निगरानी गरिरहेको हुन्छ।
ल, एकछिन सोचौँ त, यदि कुनै ब्याङ्क अचानक फाइनान्सियल क्राइसिसमा पर्यो भने के हुन्छ होला? हो, ठ्याक्कै त्यस्तो बेलामा राष्ट्र ब्याङ्क एउटा अन्तिम ऋणदाता, लेन्डर अफ लास्ट रिजोर्टको रूपमा अगाडि आउँछ। यो भनेको एउटा सेफ्टी नेट जस्तै हो, जसले सङ्कटको बेला ब्याङ्कलाई डुब्नबाट बचाउँछ र सिस्टममै आउन सक्ने ठूलो भूकम्पलाई रोक्छ।
ल, जग त बलियो भयो। अब कुरा गरौँ त्यो इन्जिनको जसले हाम्रो अर्थतन्त्रलाई अगाडि धकेल्छ। राष्ट्र ब्याङ्कले देशको इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टको स्पिडलाई कसरी बढाउँछ त? हेरौँ है।
यसको लागि राष्ट्र ब्याङ्कसँग एउटा एकदमै पावरफुल टुल छ, मौद्रिक नीति वा मोनेटरी पोलिसी। अब यसले एउटा निकै ट्रिकी ब्यालेन्स कायम गर्छ। एकातिर बजारमा मूल्य धेरै बढ्न पनि दिनु भएन, अर्कोतिर इकोनोमिक ग्रोथलाई रोक्न पनि भएन। हो, यही ब्यालेन्स मिलाउन राष्ट्र ब्याङ्कले ब्याजदर र बजारमा पैसाको फ्लो, यानि कि क्रेडिट फ्लोलाई कहिले बढाउँछ, कहिले घटाउँछ।
अनि अर्को कुरा, राष्ट्र ब्याङ्कले पैसा सही ठाउँमा जाओस् भन्ने पनि हेर्छ। मतलब ब्याङ्कहरूलाई एग्रिकल्चर, इन्डस्ट्री र साना मझौला बिजनेस जस्ता क्षेत्रमा लगानी गर्न एन्करेज गर्छ, किनभने यी त्यस्ता क्षेत्र हुन् जसले साँच्चै देशको जग बलियो बनाउँछन् र रोजगारी पनि सिर्जना गर्छन्।
र अर्को एउटा एकदमै महत्त्वपूर्ण काम छ, नेपालको ब्याङ्किङ सिस्टमलाई वर्ल्डसँग जोड्ने। वर्ल्ड ब्याङ्क र आइएमएफ जस्ता संस्थाहरूसँग मिलेर इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू लागू गरिन्छ। यसले के फाइदा हुन्छ भन्दा हाम्रो सिस्टमलाई ग्लोबल लेभलमा मोडर्न र ट्रस्टवर्दी बनाउँछ।
ल, अब तेस्रो पाटोमा जाउँ, पहुँच र आधुनिकीकरण। राष्ट्र ब्याङ्कले यो सिस्टमलाई आम मानिसको पहुँचसम्म कसरी पुर्याइरहेको छ र टाइमसँगै कसरी मोडर्न बनाउँदै लगेको छ?
हामीले हरेक दिन प्रयोग गर्ने नोट र सिक्का कहाँबाट आउँछ होला? हो, यो जारी गर्ने र म्यानेज गर्ने काम राष्ट्र ब्याङ्ककै हो। त्यति मात्र होइन, फरेन करेन्सिजसँग नेपाली रुपैयाँको भाउलाई स्टेबल राख्ने जस्तो एकदमै क्रुसियल जिम्मेवारी पनि उसैको काँधमा छ।
के ब्याङ्किङ सेवा शहरमा बस्नेका लागि मात्रै हो त? राष्ट्र ब्याङ्क त्यस्तो मान्दैन। उसको एउटा ठूलो लक्ष्य छ, वित्तीय समावेशीकरण ओर फाइनान्सियल इन्क्लुजन। यसको सिधा अर्थ हो गाउँ गाउँ र दुर्गम क्षेत्रसम्म ब्याङ्किङ सेवा पुर्याउने, ताकि देशको हरेक नागरिक यो सिस्टमसँग जोडिन पाओस्।
समयसँगै ब्याङ्किङ गर्ने तरिका पनि कति बदलियो, होइन? सुरुमा डिजिटल ब्याङ्किङ आयो, त्यसपछि हात हातमै मोबाइल ब्याङ्किङ र अहिले त फिनटेकको जमाना छ। यो पुरै जर्नीमा राष्ट्र ब्याङ्कले एउटा गाइडको भूमिका खेलेको छ, नयाँ टेक्नोलोजी सेफ पनि होस् र इफेक्टिभ पनि होस् भनेर।
र यति मात्रै होइन, राष्ट्र ब्याङ्कले पर्दा पछाडि बसेर पनि धेरै महत्त्वपूर्ण कामहरू गर्छ, जस्तै पेमेन्ट सिस्टम्स जस्ता फाइनान्सियल इन्फ्रास्ट्रक्चर बनाउने अनि ब्याङ्किङ सेक्टरका कर्मचारीहरूलाई ट्रेनिङ दिएर उनीहरूको क्यापासिटी बिल्ड गर्ने।
यी दुवै कामले आखिरमा गएर पुरै सिस्टमलाई नै बलियो बनाउने हो।
ल, अब अन्त्यमा फेरि हाम्रो सुरुको मेटाफोरमा फर्कौं। सोच्नुहोस् त, यदि हाम्रो अर्थतन्त्रको यो मेरुदण्ड नै नहुने हो भने के होला?
निष्कर्ष एकदमै क्लियर छ। नेपाल राष्ट्र ब्याङ्क बिना नेपालमा सेफ, स्टेबल र सस्टेनेबल ब्याङ्किङ डेभलपमेन्टको कल्पना पनि गर्न सकिँदैन। यो नै पुरै सिस्टमको जग हो, आधार हो।
त्यसैले यो सबै बुझिसकेपछि एउटा महत्त्वपूर्ण प्रश्न मनमा आउँछ, भविष्यमा आउने इकोनोमिक च्यालेन्जेसहरूको सामना गर्न हाम्रो अर्थतन्त्रको यो मेरुदण्ड कत्तिको बलियो छ त? किनभने आखिरमा यसको मजबुतीसँगै हामी सबैको भविष्य जोडिएको छ।